Good morning everyone. लगभग हाइकिङको सबै कुराहरू तयारी भयो। अब चाहिँ म यहाँबाट ग्रिन सिटी हस्पिटलमा डाक्टर पूनमलाई पिकअप गर्न जान्छु। त्यसपछि चाहिँ हामी चम्पादेवी हाइकिङको लागि गइरहेछौँ आज। ग्रिन सिटी हस्पिटल आयो म पूनमलाई पिकअप गर्नलाई। पूनमलाई पिकअप गर्दैछु बल्ल। अब चाहिँ बल्ल हामी ताल्चेखेल जाने। ला, उसले त जिम प्यान्ट लाएछ, जिम प्यान्ट पो लाएछ। यहाँ फेरि वर्षालाई पिकअप गर्दै हामी अहिले हामी नखीपोटको टाल्चेखेलमा छौँ।
हात्तीवन, हात्तीवन।
रिजर्ट जानुपर्ने, हात्तीवन चाहिँ गयो। के भन्छ हामी?
तर हामी चाहिँ हर्सिद्धिवाला हात्तीवन पुग्यो अनि एक राउन्ड फेरि घुमेर यता आउँदै।
कस्तो रमाइलो देखेको है।
हामी आधी बाटो बल्ल पुगेको छौँ।
हामी हात्तीवन रिजोर्ट जाने बाटोमा ठ्याक्क पुग्यो। अब यहाँनिर स्कुटर छोडेर यहाँदेखि चाहिँ चम्पादेवीको हाइकिङ सुरु हुन्छ। काठमाडौँबाट चाहिँ 14 किलोमिटर हिँडेर, के भन्छ, राइड गरेर चाहिँ यहाँसम्म आउन सक्छ। यहाँबाट चाहिँ 2 घन्टा लाग्छ है हामीलाई चम्पादेवी पुग्नु।
हजुर।
अब यहाँबाट चिया खाएर बल्ल हामी पैदल यात्रा सुरु गर्ने।
सोचे झैँ जिन्दगी
रहेनछ।
सोचे झैँ जिन्दगी रहेनछ। Good, I look good.
Yeah, you look so beautiful. अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ।
यात्रा होइन, यात्रा।
यात्रा भने मैले कसरी भने? अब हामी चम्पादेवी हाइक गइरहेछौँ। ठ्याक्क हात्तीवन रिजोर्टको यो गेटबाट सुरु हुँदैछ जर्नी। अब हामी अब धेरै माथि त आइसकेका छैन, अलिकति मात्रै भयो हिँडेको। हात्तीवन रिजोर्टको वेमा छौँ, त्यसपछि बल्ल चम्पादेवी माथि पुग्छ। चुलबुल चुलबुल गर्दै हिँडिराखेकी महवारी यो ठाउँमा आँखा तर्दै तिमीलाई नै हेरिबस्छु। हामी 45 मिनट्स हिँडेर चाहिँ हात्तीवन रिजोर्ट पुग्यो। अब 45 मिनट हिँडेर चाहिँ हात्तीवन रिजोर्ट पुग्यो हामी। अनि निमालाई एकदमै डर लागिरहेछ, झुसिल किराहरू यो सल्लाहहरूबाट झुसिल किरा झर्दो रहेछ, अनि एकदमै डर लागिरहेछ उसलाई। हामी यो बाटो लिने होला होइन वर्षा निमा? अनि रिजोर्ट चाहिँ यहाँनिर भयो। हात्तीवन रिसोर्टबाट चाहिँ हामी बल्ल चम्पादेवीको बाटो लाग्दैछौँ। यसरी सेल्फी स्टिकबाट भिडियो खिचिरहेको छु, अलि त्यस्तो राम्रो त नहुन पनि सक्ला। फ्युचरमा दामी बनाउने के भन्छ गोप्रोले खिचेर, प्रोफेसनल क्यामेराले खिचेर। चम्पादेवी पानी चाहिरहेको थियो, यहाँ पानी छैन जस्तो लागेको छ कि। यी कन्ट्याक्ट नम्बर अनि माथि चाहिँ पानी 9803316239।
माइरुलाई नम्बर दिए जस्तो छ पानीवालाले।
I love you मायालु रे यहाँ पनि है। रुबिना के हो त्यो, के हो यस्तो I love के पो लेखिरहेको छ।
मायालु, त्यो पनि मायालु हो कि? I love you
I love you too मायालु रे।
वा,
अब को मायालु हेर, कसम फेमस भयो।
झ्यापे मायालाई हालम भने नि ठिक छैन जमाना। रुखमा आइपुगे जस्तो लागिरहेछ अब चाहिँ मलाई फाइनल्ली। अब चाहिँ पुग्यो चम्पादेवी हाइट 2278 मिटर हाई अल्टिट्युडमा छौँ हामी अहिले। अनि अब हामी यहाँ धुपसुप बाल्ने, फ्रेस भएर मुखसुख पखालेर धुप बालेर अनि यहाँबाट फर्किने। मलाई सानो जुकाले पनि खायो, एकदमै एकदमै धेरै सानो थियो, धेरै सानो जुकाले खायो यहाँनिर।
3 घन्टा 20 मिनट।
राम्रो चाहिँ हामी धुपसुप बाल्ने, पूजासुजा हल्का गर्ने, त्यसपछि तल फर्किने तयारी गर्दैछौँ। 4 घन्टा हिँडेर चाहिँ हामी टपमा पुग्यौँ, 2278 मिटर हाई अल्टिट्युडमा।
यसले पनि राइफल चलाउँछ नि त, अहिले त आइल्यासेसमै पानी छ। त्यो यो पनि म्याप रहेछ होइन।
अह
त्यो उता चाहिँको डाँडा चाहिँ भस्मासुर डाँडा रहेछ होइन। यो चाहिँ तौदहबाट आयो भने चाहिँ रमाइलो हुन्छ।
अह अह वाउ
अनि यो चाहिँ चम्पादेवी टेम्पल भइ नै हाल्यो।
अह
अनि यहाँबाट लेफ्ट साइड तल जाने चाहिँ बानकर जाँदो रहेछ।
अह अह
अनि हामी जहाँबाट आएको त्यो ठाउँ चाहिँ अब ऊ भइहाल्यो, के अरे कता हात्तीवन साइडबाट।
हात्तीवन साइड हो। के लेखिरहेको छ त्यहाँ? बिओयु बौद्धनाथ, ए बौद्ध स्तूपा।
यो बौद्ध स्तूपा भनेको के यहाँबाट जानुहुन्छ।
ओके, अब चाहिँ हामी फर्किरहेको छौँ चम्पादेवीको टप डाँडामा पुगेर पूजासुजा गरेर। कस्तो फिल भयो डाक्टर निमा पुन?
अमेजिङ। हामी टाइममै आयो जस सोचेको भन्दा।
4 घन्टामा ठ्याक्क पुग्यो है, 3 घन्टामा 4 हो।
3 3 3।
अनि डाक्टर पुनम कस्तो फिल भइरहेछ?
रमाइलो।
थाक्यो?
यहाँ धुपको बास्ना आएर यस्तो आनन्द आयो।
वर्षा, अब फर्किँदा त हामी के खिच्छौँ र होइन वर्षा?
हजुर, लन्च स्पट रमाइलो भयो।
कस्तो फिल भयो, कस्तो भयो आजको हाइकिङ? हाम्रो
आउँदैछ भन्दा भन्दै पनि हामी we kept going माथि।
हाँसिदिएर पुनम
झन्डै लड्नु भयो उहाँ।
उहाँ सरकार।
दिदीकोमा जुका पऱ्यो नि अघि।
मेरो त मलाई खायो नि जुकाले।
ए जुका खिच्नु पनि खिचेन नि है।
मैले ब्लड चाहिँ अलिअलि खिचेँ तर जुका चाहिँ खिचेन।
ब्लड मात्रै थियो, जुका देखेन क्या।
वर्षाले भनेको कहिलेकाहीँ चाहिँ जस्ट रमाइलोको लागि, माइन्ड रिफ्रेसमेन्टको लागि आउने कि भिडियो खिच्दाखेरि अलिकति धेरै दिमागको त्यो हुँदो रहेछ कि।
तपाईँको सबै ध्यान भिडियोतिर जान्छ नि त।
त्यही भएर चाहिँ
जस्तै हामीले कति ओपनली इन्जोय गरेको छ, तपाईँले आज सायद त्यो गर्नु पाउनु भएन होला होइन, टु सम एक्सटेन्ट।
छरी त्यस्तो हुँदो रहेछ। त्यही भएर चाहिँ कहिले चाहिँ कामको लागि भिडियोको लागि मात्रै, कहिले चाहिँ chill गर्न हो त्यसको लागि जानु पर्दो रहेछ।
कहिले चाहिँ चिल गर्न, just for yourself, not for the sake of video and all. गर्ने हो प्रसाद जस्तो हुन्छ।
हाम्रो टिफिनहरू खोल्छौँ तल गएर, त्यसपछि चाहिँ खाएर मजाले त्यहाँ एन्डिङ गरेर सायद हामी के भन्छ हात्तीवन रिजोर्टमा पनि एकैछिन पस्छौँ होला फर कफी।
या
चम्पादेवी हाइकिङबाट फर्किँदैछौँ हामी। बाटोमा चाहिँ we can C एकदमै धेरै फोहोरहरू।
एकदमै धेरै फोहोर। यता पनि छ दिदी।
अनि यस्तो त अलिकति यहाँको व्यवस्थापन समिति छ होला होइन र? अनि यहाँको व्यवस्थापन समितिले चाहिँ अलिकति राम्रो व्यवस्थित गरेपछि कस्तो राम्रो देख्थ्यो होला। Because मान्छेहरू पनि अब मान्छेहरूले पनि जथाभावी फाल्नु भएन र म्यानेजमेन्ट टिमहरूले पनि यसो अलिकति हेरेपछि कस्तो राम्रो हुन्थ्यो होला।
कता राखिदिउँ?
अब यहाँनिर चाहिँ खाजा खाने तयारी हुँदैछ, पुरा त्यो ओछ्याएर, रुमाल ओछ्याएर टिफिन निकाल्दैछौँ अब हामी।
निमा समात्देऊ न, उड्यो। एउटा ढुङ्गाले माथिबाट ओछ्याइदिउँ है।
सपना दिदीको चाहिँ फोटोसुट हुँदैछ।
अर्को
अर्को पेन साखरा ठुलो देखेको यो पछाडि खाना
हाम्रो क्यामराम्यान चाहिँ यता हुनुहुन्छ।
ओके ओके।
असिस्टेन्ट क्यामराम्यान असिस्टेन्ट
अर्को हाम्रो साथीले चाहिँ यो फोटोसुट एकदम इन्जोय गर्दै हुनुहुन्छ।
आम्मा त्यहाँ दिदीको
उलाला, ओ my God, हाम्रो खाना लन्च अल सेट।
तपाईँको अनि पुनमती माथि यसरी गर्नु न, कि त बन्द पार्नु।
अनि हाम्रो डाक्टर निमा पुन मिस मङ्गोल 2015 उसको चाहिँ अलरेडी फोटोसुट भइसक्यो। अनि मक्ख पनि परिरहेछ because एकदमै राम्रो आएको छ फोटोहरू।
टक्कै भएको मेरो
अनि thank you Punam यस्तो राम्रो अम्ब्रेलाको लागि।
अम्ब्रेला ल्याइदिएकोमा आजको सबै राम्रो पिक्चर्सको क्रेडिट चाहिँ यही येलो अम्ब्रेलालाई दिन्छ।
एक्ज्याक्टली कस्तो राम्रो कलर देखेँ कि। अनि डाक्टर पुनमको नै अलरेडी सकिसक्यो सुट। अब हामी खानुपर्छ किनभने हाम्रो खाना कमिलाले बोकेर लानु लागिसक्यो। तर वर्षाभन्दा म मोटो रहेछ निमा। ओ बल्ल now Nima is very happy. अघि चाहिँ त्यो किराकिरी देखेर तर्सिँदै थियो।
त्यसरी बस म यताबाट म
तपाईँहरू लन्च गर्न थाल्नु भएछ।
तपाईँ कहाँ छ है?
माथिसम्म जाउँ भनेर हामी यताबाट, तपाईँहरू कताबाट आउनुभयो?
मन्दिरसम्म तलैबाट
हामी हात्ती भनौँ।
ए ए अँ मन्दिर छ माथि।
मन्दिरबाट फर्किने हो? ए ओके। छ अझै उकालो।
Enjoying, guys? Wow. Wow, plethora of food. Enjoy.
Nepali हो उहाँहरू, नेपाली हुनुहुन्छ होला।
हो र?
अँ, चाइनिज जस्तो लागेर मलाई।
ठिक छ।
ठिक छ।
बहिनीहरू इङ्ग्लिस ठोकिदिनु न, छक्क पर्छ।
सो झै जिन्दगी रहेनछ। मैले झन् उल्टै गाइदिएँ। तल फर्किँदै सायद हामी एकैछिन हात्तीवन रिजोर्टमा कफी खान्छौँ होला।
So excited already!
Yeah!